म चाहिँ दुबईबाट नै ज्वाइँलाई बहिनीलाई आशीर्वाद दिनको लागि आएको छु।
तर प्लेनमा मान्दो रहन्छ बोक्नलाई, त्यही भएर ज्यान मात्रै लिएर आइयो होइन।
यही नै ठुलो हो। म चाहिँ दुबईबाट स्पेसल बहिनीलाई, अब बहिनीलाई दुःख नहोस्,
ओ ल ट्याक्क बहिनी ज्वाइँलाई ठ्याक्क यसै गरी।
यसै गरेर सधैँभरिलाई होस्।
के गर्ने त्यो?
मनमा नै हिसाब गर्दैछु नि, तपाईँले भनिदिएर बिर्सेँ। अहिलेसम्म बेहुली रोखैन।
म चाहिँ रेनुका भट्टराईको बिहेमा छु यति बेला। अब हामी गोडा धुने कार्यक्रमको लागि रेडी अवस्थामा छौँ र हामी विशेष खालको अब सरप्राइज यहाँनिर चाहिँ तपाईँलाई देखाउनेछौँ।
राम राम राम, बरु बेहुलीको साथी रोला जस्तो भएछ,
हेर्नु सरप्राइज कस्तो छ है त, ल
बेहुलीको साथी रोला जस्तो भए बरु बेहुली मरेर रहे पो।
हल्कामा के छ सरप्राइज भन्नु?
सरप्राइज भन्ने भन्दा पनि देखाउने हो।
देखाउने हो। अब
सरप्राइज भनेको सरप्राइजै हुन्छ। एकछिन वेट,
एकछिन
यो टोली सकिनुपर्ने भयो कि बालकुमार सर?
कुन टोली
अब यो पछाडि हामी गर्नुपर्छ। अनि ल अब दिनुहुन्छ होला हामीलाई यो।
गाडी? ल यी नेपाल रुबी घरको टिम, विशेष गरी म बालकुमार श्रेष्ठ, कृष्ण शर्मा, रवि कार्की, कृष्ण भट्टराई ब्रान्ड चाहिँ उहाँको भट्टराई कृष्ण, पछाडि हाम्रो जय साहब शक्ति कुमार गोदार हुनुहुन्छ।
अनि पछाडि ज्वाइँ साहब हुनुहुन्छ नेपाल टिम।
अब हामी लगभग लगभग टिको टालो गरेर गर्ने बेला भए टिको लाउनको लागि हामी चाहिँ बेग्र प्रतीक्षामा छौँ।
पछाडि सर्नु पर्ला कि हामीहरू
ल यहाँ गफ भन्दा पनि काम गर न, पज गर।
ल म पानी हालिदिन्छु दाइ, पानी म पालै पालो।
हजुर गोडा भन्दा म चाहिँ मेरो आफ्नो सिस्टमले गर्छु है।
ल
पहिला बहिनी
पहिला पहिला ज्वाइँलाई
ल ज्वाइँ साहब, दाम्पत्यको विधिको शुभकामना। आफू महाराजा सिधै सरी है,
त्यही हात सिधै।
सिधै हो, जम्मै एक माना उठाइदिनु पर्छ सिधै, एक माना उठाएर पहिला ज्वाइँलाई अनि बहिनीलाई।
सिधै पहिला यता अनि त्यता त ट्याक्क। आफू महाराजा हुनु, मेरो बहिनीलाई महारानी बनाउनु हो नि है। ल आउनुहोस्।
अब ठ्याक्कै पुरानो घर जाने बेला चाहिँ सिधै नेपाल रोजीघरको माथि गएर मामालाई भन्ने हामीले त्यो चाहना राखेका छौँ
ल विशेष गरी अब हाम्रो यी नेपाल रुबी घरको टिम नै छौँ हामी। राजन सरलाई यति बेला एकदमै मिस गरिरहेका छौँ हामीले।
होइन। रेनुकाले पनि राजन दाई राजन दाई भनिरहनु।
अनि बहिनीलाई नयाँ खाट दराज पलङ दिने चाहना चाहिँ थियो हाम्रो, तर प्लेनमा मान्दो रहन्छ बोक्नलाई, त्यही भएर ज्यान मात्रै लिएर आइयो होइन।
एकदमै म चाहिँ दुबईबाट नै ज्वाइँलाई बहिनीलाई आशीर्वाद दिनको लागि आएको छु। यही नै ठुलो हो। म चाहिँ दुबईबाट स्पेसल बहिनीलाई, अब बहिनीलाई दुःख नहोस्, बहिनीलाई सधैँभरि चाहिँ सुख शान्ति होस् होइन।
रवि सर आउनु त पहिला
ल रवि सर हजुरको पालो, झगडा गरे पनि हामीलाई सुन्न नपरोस्।
भन्नु न, हाम्रो यहाँ एउटा ऊ छ कि
यो समाउनु त, ल यसलाई मिलाउनु त।
ल ल मिलाउँदा
ओ ल ट्याक्क बहिनी ज्वाइँलाई ठ्याक्क
ओहो नि, यसरी बाँधिनु है।
यसै गरी।
यसै गरेर सधैँभरिलाई होस्।
यो मायाको बन्धन कहिल्यै नखोलियोस्। मायाको बन्धनको कुरा गरेँ मैले। यो चाहिँ मायाको बन्धन सधैँभरि रहिरहोस्।
ल
धेरै धेरै खुसी छौँ हाम्रो टिम यहाँसम्म आउनुभयो।
म चाहिँ यस टिममा समूहमा सामेल भइन पाइनँ।
तिम्रो बेमा भित्रै थियो त नि।
ल
ल
ल एकदमै वैवाहिक जीवनको शुभकामना।
ल
होइन, छेउछेउमा बस्ने भनेर सोचौँ है, हामी रेडी छौँ।
ल रेनु, अब हामी सायद जान्छौँ पनि होला, खाना खायौँ है।
ल सबै भयो बहिनी, म पनि जान्छु अब है।
ल ल thank you, पालो दिनुभएकोमा धन्यवाद।
बहिनी काम पनि छ होइन, काम पनि छ नि त, काम छ कि काम होइन लास्टै काम छ कि, त्यही भएर हो यहाँ टाइम लाग्छ क्या। दाइ रेडी हुनुभएको छ,
हाम्रो गायिका अस्मिता डल्लाकोटीजी यहीँ हुनुहुन्छ, सँगै रेनुका भट्टराई र आजको बेहुला।
म चाहिँ अब निस्किन्छु।
भइहाल्यो, अब हामी पनि निस्किने।
नेपालको प्लेन डिले त हुन्छ।
मैले त बिदाइमा आइसकेँ।
अनि।
ज्वाइँ साहब thank you.
तपाईँ लाउनु न, म लाउनु, तपाईँ लाउनु।
लु लिनु, thank you है सर।
सुमन समातिदिनु, समात्नु, म लगाइदिन्छु टिका, टिका लगाइदिइहाल्छु नि। बालकुमार सर दिनु त।
यो अफ गर्ने कसरी हो?
मिठो मिठो भिडियो भयो। अन्त टिको मात्रै लाउनु त होला है। ऊ नै ल्याएन काम
जानिन्छ तर
हिसाबले।
बन्द गरिदिउँ।
अब हाम्रो यहाँ कमलजीले पनि टिका लगाउने कार्यक्रम
पारा अब त बिहे हुने छ तिम्रो नि पारा।
दिदी यता हेर्नुहोस् त, यता हेरेर बोल्नुहोस् त एकचोटि।
ल जानुहोस् साथ। ल अस्मिता के गर्ने त्यो?
चल्दैछ। मनमा नै हिसाब गर्दै थिएँ, तपाईँले भनिदिएर बिर्सेँ। के छुटो पछि गएर थर्काउन ल।
बाहुन बा, गुरुबा,
अब यहाँ हाम्रो तारा थापाले टिका लगाउँदै हुनुहुन्छ।
त्यतिखेर तारा थापाले चाहिँ टिका लगाउँदै हुनुहुन्छ। आफूले आफूले गर्न
उहाँको आशिष फेरि खतरा हुन्छ नि त। कसले
काम
तारा थापाले
एकैछिन ल, एकैछिन है। तारा थापाले पनि टिका लगाइदिनु भयो।
हो नि त। तारा
जानु के तपाईँको लाउनु जानु कहाँ लाने न भरे भरे त्यसलाई
नलाउै रहेछ। हँ?
तिनीहरूको फोटो खिचिदिन्छ हेर्दै, तिनीहरूले देखे हेरी हेरी तिनीहरूले हेर्दै हेर्दै ल मेलमा त यही हाल्छु त्यही मैले त। रेनुकाको तपाईँ जानु क्या
जाने त म।
जानु।
देख्दा छेत्री बाहुन पनि यति राम्रो हुन्छ नि कस्तो।
बर्बाद भयो चिकेर जाउँ।
दाइ दक्षिणा कति दिनुभयो दाइ? दक्षिणा कति दिनुभयो?
दाइको अहिले 67।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस .com। सबै खबर सबैका लागि।